हार्दिक धन्यवाद छ आदरणीय मुकुन्द दाजु, यस गरिमामय सदनका कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, अतिथिगणहरू, उपस्थित सम्पूर्ण मान्यवरहरू र साथीहरूमा मेरो हार्दिक नमस्कार छ। म अलिक सानो सानो बोल्छु घनश्याम सर, अलिक सानो सानो बोल्दाखेरि चाहिँ सुनिँदैन, त्यही भएर अलि ध्यान दिएर सुनौँ भन्ने लाग्छ। मैले पढ्ने कविताको नामको आज सम्मानित हुने सम्पूर्ण स्रष्टाज्यूहरूलाई मेरो हार्दिक बधाई छ भन्दै म एउटा कविता पढ्छु। यो कविताको नाम हो डोली र अर्थी। डोली र अर्थी। बोल्नुपर्ने कविताले बोलोस् भन्ने लाग्छ। म कविताको अगाडि पृष्ठभूमि नबताउँ, सुरु गर्छु है त। डोली र अर्थी। कुनै समयमा मिलनको डोली उठेको थियो एकातिर, कुनै समयमा मिलनको डोली उठेको थियो एकातिर, सोही समयमा बिछोडको अर्थी उठिदियो अर्कातिर। अनुसन्धानले हरेक एक सेकेन्डमा दुईजना मान्छे मर्छन् भने जस्तै आज यस्तै एउटा संयोग परेको छ। कोही डोली बोकेर आउँदैछन्, कोही अर्थी बोकेर जाँदैछन्। मूलबाटो छेउमा उभिएका बरपिपल वरिपरि तीन फनको डोलीलाई घुमाउँछन् र राख्छन्, तिनै फनको अर्थीलाई पनि घुमाउँछन् र राख्छन्। यत्तिकैमा डोलीबाट अचानक आवाज आउँछ, यत्तिकैमा डोलीबाट अचानक आवाज आउँछ, अर्थी तिमीले यो ठिक गरिनौ, म शुभ कर्म गर्न जाँदैछु, तिमीले अशुभ बनाइदियौ, म हिँड्ने बाटोलाई किन जुठो पार्यौ, अर्कै बाटो जानु पर्थ्यो, यही बाटो किन आयो, साइट बिगार्यौ मेरो, श्राप लाग्नेछ तिमीलाई। दुखेकी अर्थी दुख्दै भन्न थालिन्, साथी डोली, यो नभुल कि जहाँ आज म जाँदैछु त्यहाँ तिमीले पनि जानुपर्नेछ एक दिन। जस्तो तिमी हौ साथी त्यस्तै म पनि हुँ, तिमी र ममा के फरक छ र? पैदल हिँड्न तिमीलाई पनि दिँदैनन्, पैदल हिँड्न मलाई पनि दिँदैनन्। फुलमाला तिम्रो पनि छ, फुलमाला मेरो पनि छ। चार काँधले तिमीलाई पनि बोक्छन्, चार काँधले मलाई पनि बोकेका छन्। बाजा तिम्रो लागि पनि बज्छ, बाजा मेरो लागि पनि बज्छ। जब फुलले फरक सम्झेन, काँधले फरक सम्झेन, बाजाले फरक सम्झेन, बजाउनेले फरक सम्झेन, फेरि तिमीले किन फरक ठान्यौ? फरक त यति मात्रै हो साथी, तिमी बिदा भएर आउँदैछौ, म अलबिदा भएर जाँदैछु। चुरा तिम्रो हातमा पनि छ, हात मेरो पनि खाली छैन। सिउँदो तिम्रो पनि भरिएको छ, सिउँदो मेरो पनि खाली छैन। श्रृङ्गारले तिमीलाई सजाएका छन्, कुरूप त मलाई पनि पारेका छैनन्। तिम्रा प्रियतम तिमीसँगै छन्, मेराले मलाई पनि छाडेका छैनन्। मान्छे तिम्रा लागि पनि छन्, एक्लो त म पनि छैन। फरक यति हो साथी, तिमी जहाँका लागि हिँडेकी छेउ, म त्यहीँबाट हिँडेकी छु। गलामा पोते छ तिम्रो, पोते बिनाको म पनि छैन। रुन्छन् तिमी अन्मिदा तिम्रा आफन्त, हाँस्दैनन् मलाई निकाल्दा पनि मेरा आफन्त।
हतार तिमीलाई पुर्याउन पनि गर्छन्, हतार मलाई पुर्याउन पनि गर्छन्। भोज तिमीलाई पुर्याउनेहरूले पनि खान्छन्, भोकै त मलाई पुर्याउनेहरू पनि फर्किँदैनन्। धुन्छन् तिम्रा गोडा, डुबाउँछन् मेरा गोडा पनि पानीमा। छुट्छ तिमीबाट तिम्रो जीवन, छुट्छ मबाट पनि मेरो प्राण। छुट्छ तिम्रो पनि आँगन, छुट्छ मेरो पनि आँगन। फरक यति हो साथी, तिमी घर बसाउनलाई हिँड्दैछौ, म घर बसाएर हिँड्दैछु। तिमीलाई तिम्रा प्रियतमले हाँसेर हेर्छन्। तिम्रा प्रियतम यसकारण खुसी देखिन्छन् किनकि तिमी उसको जीवनमा खुसी भर्न जाँदैछौ। मेरा प्रियतमले मलाई रोएर हेर्छन्। मेरा प्रियतम यसकारण दुखी देखिन्छन् किनकि म उसको जीवनबाट खुसी लिएर जाँदैछु। फरक यति हो साथी, तिमी प्रियतमको अङ्गालोमा जाँदैछौ, म प्रियतमको अङ्गालोबाट जाँदैछु। कपडा तिम्रा पनि खोलिन्छन्, कपडा मेरा पनि खोलिन्छन्। तिमी पटक पटक खोलिन्छौ, म अन्तिम पटक खोलिन्छु। तिमी रहरले खोलिन्छौ, म संस्कारले खोलिन्छु। नाङ्गो तिमी पनि बन्छौ, नाङ्गो म पनि बन्छु। फरक यति हो साथी, तिमी कसैका सामु नाङ्गिन्छौ, म सबैका सामु नाङ्गिन्छु। दाउराको चाङ तिम्रो लागि पनि थियो यज्ञमा, दाउराको चाङ तिम्रो लागि पनि थियो यज्ञमा, दाउराको हार मेरा लागि पनि हुनेछ चितामा। चिता वरिपरि, मण्डप वरिपरि तिमी पनि घुम्छौ, चिता वरिपरि म पनि घुम्छु। जीवनभरि पनि दाउराले पकाउँछ, जीवन पछि पनि दाउराले पकाउँछ। तिमीलाई पाल्नका लागि पकाउँछ दाउराले, मलाई फाल्नका लागि पकाउँछ। फरक यति हो साथी, तिमी दाउराकै ढुलीमा चढेर आउँदै जाँदैछौ, म दाउराकै चितामा चढेर चल्दैछु। जाऊ साथी, बाँचुन्जेल बाटोले छोड्ने छैन। जाऊ साथी, बाँचुन्जेल बाटोले छोड्ने छैन। बाँच्न बिर्सिएका दिन माटोले छोड्ने छैन। बाँचुन्जेल आफूलाई सम्झनु, बाँच्न बिर्सिएका दिन मलाई नभुल्नु। नमस्कार।